कार्यक्रम सञ्चालकज्यू, आजको यस श्रीमान सभाध्यक्ष, आजको यस कार्यक्रमको मुख्य केन्द्र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अन्य अतिथिगण, विद्यार्थीहरूको तर्कलाई बौद्धिक मापनको तराजुमा तौलन बस्नुभएका आदरणीय निर्णायकजीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्माननीय गुरुवर्ग, विचारको सङ्घर्षमा मसँग लड्न तयार मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा म सगरमाथा आवासीय माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र आदर्श अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस गुरुकुलम विद्यालयले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठानेको छु। साथै भगवद् गीता जस्तो महान ग्रन्थ र यसले सिकाएको जीवन पद्धतिका बारेमा आफ्ना विचारहरू राख्न पाउनु साँच्चै नै अहोभाग्य हो भन्ने मेरो विचार रहेको छ। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ गीतामा जीवन पद्धति। सभाध्यक्ष महोदय, म विषयको गहिराईमा जानुभन्दा पहिले भगवद् गीताका बारेमा यहाँहरूलाई आफूले बुझेका विषयवस्तुहरू राख्ने अनुमति दिन चाहन्छु। भगवद् गीता एउटा यस्तो ग्रन्थ हो जसले मानिसलाई जीवन जिउने सही तरिका सिकाउँछ। गीताले जीवनमा धर्म, कर्म, सत्य, प्रेम र निष्ठा बाहेक रक्षा, सेवा र बन्धुत्वको भावना पनि सिकाउँछ। गीतामा जीवनका हरेक उकाली ओह्राली र मोडहरूमा देखा पर्ने समस्याको समाधान रहेको छ। गीता प्रेरणादायी सन्देशहरूको महासागर हो जसको ज्ञानको गहिराईमा डुबुल्की मारेर जीवनयापनका रत्नहरू फेला पार्न सकिन्छ। जीवनसँग हार मानेर जिउने आशाको केन्द्रमा अल्झिएका मानिसहरूलाई जीवन यात्राको परम आनन्दको मार्ग पहिचान गर्न पनि भगवद् गीताले मद्दत गर्दछ। सभाध्यक्ष महोदय, श्रीमद् भागवत गीता विश्वकै आध्यात्मिक तथा दार्शनिक ग्रन्थहरूमध्ये एक उत्कृष्ट ग्रन्थ हो। यो महाभारतको विश्वयुद्ध हुनुभन्दा ठिक अगाडि कुरुक्षेत्रको युद्धमा श्रीकृष्ण र अर्जुन बीच भएको संवाद हो। त्यति बेला श्रीकृष्णले अर्जुनलाई जीवन, कर्तव्य, आत्मा, धर्म र कर्मका बारेमा उपदेश दिएका थिए। त्यही उपदेशको श्रीमद् भागवत गीता आजको वैज्ञानिक युगमा पनि उत्तिकै सान्दर्भिक रहेको छ। सभाध्यक्ष महोदय, गीताले मानव जीवनको आधार भनेकै कर्तव्य हो भनी चित्रण गरेको छ। गीतामा मानिसले आफ्नो कर्तव्यबाट कहिले विमुख हुनु हुँदैन भनिएको छ। हामीले सफलता वा असफलताको चिन्ता नगरी आफ्नो जिम्मेवारी पुरा गर्नुपर्दछ। आजका धेरै मानिसहरू परिणामको चिन्ताले तनावग्रस्त भएका छन्। विद्यार्थीहरू परीक्षाको नतिजाको चिन्तामा, कर्मचारीहरू पद उन्नतिको चिन्तामा, व्यापारीहरू नाफा नोक्सानको चिन्तामा। आजको यस कार्यक्रमको कुरा गर्ने हो भने पनि विद्यालय आफ्ना विद्यार्थीले कस्तो बोलेर आउलान् भन्ने चिन्तामा, अरू थोकको हामी प्रतियोगीहरू पनि के कस्ता हुने हौ भनी छुट्टै चिन्तामा डुबेका छौँ। हो, गीताले यही आफ्नो वाणीमा भनेको छ, कर्ममा ध्यान देऊ, फल ईश्वरको हातमा छोडिदेऊ। यही सिद्धान्तले मानिसलाई मानसिक शान्ति र आत्मविश्वास प्रदान गर्दछ। सभाध्यक्ष महोदय, गीताको अर्को महत्त्वपूर्ण शिक्षा भनेको समत्व भाव, अर्थात् जस्तोसुकै परिस्थितिमा पनि उस्तै रहनु हो। मानिसको जीवनमा सुख दुःख, विजय पराजय, लोभ हानि आइरहन्छन्। यी मानिसका जीवनका स्वाभाविक पक्षहरू हुन्। सुखमा अति हर्षित हुनु र दुःखमा निराश हुनु सर्वथा उचित होइन। मानिसको शत्रु बाहिर होइन, स्वयं उसकै मनभित्र रहेको हुन्छ। मानिसको मनभित्र लुकेर रहेका काम, क्रोध, लोभ, मोह र अहङ्कार नै मानिसका शत्रु हुन्। यस्ता दुर्गुणहरूले मानिसलाई गलत निर्णय गर्नबाट बाध्य गराउँछन्। अहिले विश्व परिघटनामा देखिएका रसिया युक्रेन युद्ध, अमेरिका इजरायल र इरान युद्ध यसका ज्वलन्त उदाहरणहरू हुन्। काम, क्रोध र मोहकै कारणले गर्दा नेपाली सेनाकी एक होनहार चेलीको उनकै श्रीमान नेपाली ब्रो भनेर चिनिने कुमार थापाले हत्या गरे। सभाध्यक्ष महोदय, यो पीडादायी कुरो हो। जब मानिस आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गर्न सक्षम हुन्छ तब मात्र ऊ सच्चा अर्थमा सफल र सुखी बन्न सक्छ। मानिस जीवनको उद्देश्य केवल आफ्नो कर्तव्य र आफ्नो सुख र स्वार्थ पुरा गर्नु मात्र होइन, अरूको हित, समाजको विकास र मानव कल्याणका लागि काम गर्नु पनि उत्तिकै आवश्यक रहेको छ। गीताले ज्ञानको महत्त्वलाई पनि उच्च महत्त्व दिएको छ। त्यसैले गीताको 4 अध्याय 38 श्लोकमा भनिएको छ, नहि ज्ञानेन सदृश पवित्रमय विद्यते, अर्थात् संसारको सबैभन्दा पवित्र र सर्वश्रेष्ठ वस्तु भनेकै ज्ञान हो। ज्ञानले मानिसलाई गलत र बेठिक, ठिक र बेठिक पहिचान गर्न सक्ने क्षमता प्रदान गर्छ। शिक्षाको डिग्री लिनु मात्र ज्ञान प्राप्त गर्नु होइन, सत्य, नैतिकता र आत्मसंयमलाई आत्मसात गर्नु नै वास्तविक ज्ञान हो भन्ने कुराका ज्वलन्त उदाहरण हुन् भगवान गौतम बुद्ध, जसले कुनै कलेजका डिग्री लिएका थिएनन्। सभाध्यक्ष महोदय, विद्यार्थी जीवनमा गीताका शिक्षाहरू झन् बढी उपयोगी छन्। गीताले विद्यार्थीलाई अनुशासित, मेहनती, परिश्रमी र लक्ष्यप्रति प्रतिबद्ध बन्न मद्दत गर्दछ। गीताले विद्यार्थीलाई नियमित अध्ययन गर्ने, समयको सदुपयोग गर्ने, असफलतासँग नडराउने र निरन्तर प्रयास गर्ने बानीको विकास गराउँछ। गीता कुनै एक धर्म वा समुदायको मात्र ग्रन्थ होइन, यो त सम्पूर्ण मानव जातिलाई जीवन जिउने मार्ग देखाउने सुनौलो ग्रन्थ हो अनि पवित्र ग्रन्थ पनि। गीताले सारमा तिम्रो अधिकार केवल कर्म गर्नुमा छ, योगमा स्थिर कर्म गर, सफलता र असफलतामा समभाव राख, जीवनमा प्रेरणादायी र अनुकरणीय व्यक्तिमा आफूलाई परिणत गर।
हुन्छ। यस्ता कुराले मानिसलाई पतनको दिशातर्फ लैजान्छ। त्यसैले यस्ता कुराबाट टाढै बस। गीताका यी बाणीहरू मननयोग्य छन् भन्नेमा म विश्वस्त छु। सभाध्यक्ष महोदय, अन्त्यमा म भन्न चाहन्छु कि गीतामा वर्णन गरिएको जीवन पद्धति अपनाउन सकेमा हामी जिम्मेवार, नैतिकवान, अनुशासित, आत्मविश्वासी र सफल नागरिक बन्न सक्छौँ। कर्तव्यपरायणता, आत्मसंयम, समभाव, निस्वार्थ सेवा र ज्ञानप्रतिको समर्पण जस्ता गुणहरूलाई जीवनमा उतार्न सकेमा व्यक्तिगत, सामाजिक र राष्ट्रिय विकास सम्भव छ। त्यसैले गीताका यी बाणीहरूलाई घोकेर जिब्राको कसरत गर्ने मात्र होइन, व्यवहारमा पनि उतार्न सक्नुपर्छ भन्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। सबैमा पुनः अभिवादन। जय श्रीमद् भागवत गीता। सबै सुखी रहन्, सबैको भलो। धन्यवाद।